नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई। आज चाहिँ मेरो नयाँ भिडियो आउँदैछ। यहाँ विशालसँग चाहिँ नि यसरी मेरो साथी विशालसँग चाहिँ यसो
हेलो दर्शक नमस्ते, नमस्कार हजुर।
मापे दुधकोसी गाउँपालिका 7 वाकुबाट आएको सोलुखुम्बुभित्र विशेष आलु आएको छ होइन, ठुलो ठुलो अर्ग्यानिक आलु आएको छ।
अर्ग्यानिक आलुहरू छन् है, धेरै धेरै
त्यो आलु चाहिँ हामी यहाँ छान्दैछौँ, यहाँ घोप्टाएर हेर्छौँ है। हामीले चाहिँ यो सबैभन्दा ठुलो आलु लिएको है, 7 मुरी आलु आएको छ। यो चाहिँ सबभन्दा ठुलो आलु हो भनेर पठाउनु लगाएको। कस्तो फलेछ वाकुमा आलु हेरौँ यहाँ, ठुलो ठुलो आएको यो आलु
टोटल आलु।
ओहो, त्यो त
कस्तो लाग्यो? यो आलु
के हो यार, अनि ठुल्ठुलो छ नि त हौ,
गजब छ गजब।
धेरै ठुलो त छैन त। यो त आलु कुनै पनि गेमै काम नलाग्ने रहेछ आलु। ल
त्यो काम लाग्दैन कसरी अनि
यो चारा सुँगुरहरूलाई ठिकै हुन्छ।
यो ल आलुको बिउ।
सुँगुरलाई होइन। यो चाहिँ अनि यहाँ मैले चाहिँ उताबाट के भनेर पठाएको भने सबैभन्दा ठुलो आलु पठाउनेलाई लाज लागेन कि अनि यहाँ रहेछ ठुलो।
ओहो,
ठुल्ठुलो रहेछ कि
ठुल्ठुलो चाहिँ यो पाँच छ दाना रहेछ
ल आलुको बिउ आएछ है।
क्या हो।
यसलाई चाहिँ के भन्छ यो यिनीहरू यस्तो आलुलाई चाहिँ। यो आज मेरो विशेष मुड चेन्ज भइरहेछ मेरो, रमाइलो।
आलुको। छोराहरू छोराछोरीहरू
यो त ठ्याक्ल्याक्कै के को आँखा चत्रो छ नि,
होइन, यो मिसकटमा होला, केही फरक परेन।
हाँसको दाना
यो अब आलु ट्याक्कै ठुलो सानो मिसाएर पठाउनु भएको रहेछ, केही छैन
ठुलै हो, केही छैन हो।
ल विशाल सरको भनाइ के छ त? ल दुई शब्द।
सर।
यो सबैभन्दा ठुलो,
अब सोलुको अर्ग्यानिक आलु त अब त्यसै पनि टेस्टी भइहाल्यो होइन।
हजुर
सबै ग्राहक महानुभावहरूलाई स्वागत छ हाम्रो लक्ष्मण दाईको पसलमा।
सबैभन्दा ठुलो आलु आँखा छ। अनि त्यस्तो आलु अलिक भएन यार, मेरो चित्त चाहिँ बुझेन यार। यो चाहिँ बिल्कुल मैले चाहिँ ठुलो मानिनँ। यो के गर्ने हो यार?
अहिलेको सिजनमा फलेको यस्तै होला नि त सर, अहिलेको सिजनमा फलेको यस्तै अलि ठुल्ठुलो छानेर पठाउनु भएको भए अलिक ठिक हुन्थ्यो, तर केही
हजुर। अनि यो चाहिँ कुन, अब यस्तो आलु चाहिँ कुन आधारमा अनि यो ठुलो आलु हो भनेर तपाईँले ठुलो जस्तो लाग्छ?
मैले चाहिँ सालो खालो देखेँ भनौँ न, अब सानो ठुलो मिसाएर पठाउनु भएछ।
के भयो यो चाहिँ?
एक म्यासकै पठाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो होइन।
अलिअलि
हामी यो हाम्रो लक्ष्मण दाईलाई
घुस पाइएको
तपाईँलाई अलिक घुस त खुवाएन बिग्रेछ
हजुर,
यो
उहाँले अलिक बेच्नलाई
म यहाँ
ठुलो आलु,
सहज चाहिँ हुन्थ्यो अलिक, तर सानो पठाइदिनु भएछ।
आबडार चोकमा लक्ष्मणको पसलमा
यो आलु ठुलो भनेर यार घुस खाए जस्तो छ हाम्रो साथीले यार।
बसेर। तपाईँ कहाँ?
होइन, यो चाहिँ कसरी
ल आउनु न, आउनु न।
गणेश दाई तपाईँलाई के लाग्छ? यो
यो त आलु धेरै सानो छ यो।
सानो छ है, मलाई त आँसु मात्रै झरेन।
यो आलु चाहिँ सानै भयो,
यो आलु चाहिँ के तपाईँले बिउ भनेर ल्याउनु भयो कि के भनेर ल्याउनु भएको खास?
सबैभन्दा ठुलो आलु अनि खानालाई पठाइदिनु भनेर पठाउनु लागेको, म आफै छक्क परिरहेको छु।
हजुर हजुर हजुर। सात सात
बनाऊ बनाऊ सबै।
हिजोदेखि मैले यो के भन्छ बोरै खोलेको छुइनँ।
तपाईँले हिजै खोल्नु पर्थ्यो कि
होइन, मैले हिजो खोलेर पनि के गर्नु, आज तपाईँको विशेष कृतिमा जुर्या रहेछ।
अनि सात सात मुरी आलु यस्तो भयो भने लक्ष्मण सर तपाईँ अनि कसरी व्यापार गर्नुहुन्छ त?
यो अलिकति
धेरै डुब्दिनँ होइन, त्यही 15-20 हजार जति चाहिँ
हजुर,
15-20 हजार।
एक तालमा यो गाउँघरमा यस्तै कलेक्सन गाउँ गाउँमा विश्वास।
तपाईँ यसरी व्यापार गर्दाखेरि तपाईँ नाफामा जानुहुन्छ त यस्तो आलु बेच्दाखेरि?
यो चाहिँ
ए दक्ष दक्ष
ए दक्ष।
तपाईँ यसरी व्यापार गर्दाखेरि तपाईँ नाफामा जानुहुन्छ त?
म त
यो अलिकति नाफामा गएला जस्तो चाहिँ मलाई नि जहाँसम्म लागेन। अलिकति आलु चाहिँ यो टाइप जतिको पठाइदिनु भएको भए यहाँ तपाईँलाई
आजको मेरो विशेष भिडियो the LR033 को एउटा कन्टेन्ट बन्यो। कन्टेन्ट भन्दा बाँकी मैले केही देखिनँ।
हेलो
तपाईँले फेरि यो आलु एकचोटि फेरि छान्नुपर्ने भयो कि सर।
सल्लेरी
अब छान्ने त होला नि, के गर्नु।
अब यो तपाईँले अब सानो धेर जस्तो मैले सानो देखिरहेको छु आलु।
भोलि हुन्छ कि मान्छे कति भयो अब अहिले एकछिनमा थाहा हुन्छ।
अब सानो आलुलाई केसम्म यसको सदुपयोग कसरी गर्न सकिन्छ?
अनि कता कता बासातिर जाने मान्छे छैन,
यसको सदुपयोग अब यो आलुको बिउमा रोप्दा के
बासा टाउको जाने मान्छे
ल
हुन्छ त यसको
छैन।
आलुको बिउ कसले लाने हो साथी?
लक्षण रोप्दैन नि होला
कहाँ हो? छैन।
दुःख छ, यस्तो छ, के गर्नु मेरो।
के हो मलाई केटा मान्छे कहीँ जाने आउँदैन सोध्नु त एकचोटि
हेलो किसेन हो त सुम्काइ
क्यासिन सोध्नु न।
कि टिभी के आएछ कि अरूभन्दा पनि दुःख लाग्दो कुरा चाहिँ।
ल ल
यो त ठ्याक्कै
खै अब
पामडाँडा बासा
मेरो भन्दा पनि ठुलो छ होइन होला,
अहिले भयो भने आउँछु कि।
मेरो त्यो भन्दा त ठुलो छ होला यार।
त्यसो नभन्नु न फेरि ए
कि के कि मैले के भनेर नि
हजुर
कि आलु
कि यी के नि किन मैले
के
तर यो सोचेको भन्दा अलिकति
त्यो भुटेर खाने मकै छ रे,
भुटेकै मकै छ,
हुन्छ भन्नु न।
भुटेर खाने चाहिँ
हजुर दिदी
भुटेकै खाने छ, भुटेरै खाने चाहिँ काँचै चाहिँ छैन।
होइन क्या, काँचो मकै।
सोलुखुम्बु अर्ग्यानिकभित्र यस्तो मापे दुधकोसी गाउँपालिका वार्ड नम्बर 7 वाकु को क्षेत्र टाँसी बुझ्यो कि कताबाट आएको आलु
त्यो दाइ त भोलि बादो पर्दैन हो, त्यस्तो अर्को भाइको पर्छ होला।
क्षेत्रबाट आएको आलु तर अलिकति चित्त
ए ल ल ल, म छिट्टो आउँछु भन्नु।
यसरी मार्केटिङ गरिरहेको छु।
बुझ्दो चाहिँ भएन सरलाई होइन।
मैले चाहिँ विश्वास गरेर अब ठुलो पठाइदिनु, म टाढो छ, म त्यहाँ हेर्न आइपुग्दिनँ भनेकै थिएँ होइन। आउन आफै पुगेर आफैले हेर्न नभ्याइएको चाहिँ यसरी मान्छेको विश्वास कहाँसम्म गर्ने रहेछ भन्ने कुरा मात्रै मैले भन्न खोजेँ हो, दर्शाउन चाह। अब यस्तै हो, अब व्यापारमा घाटा नाफा त भइ नै हाल्छ, त्यसमा केही छैन। मेरो गुनासो
कतिवटा गाडी? दुइटा होइन?
12-15 हजार कति बिक्री होला
सानो पठाउनु भएछ,
मेरो
हजुर।
अलिक ठुलो पठाउनु ठुलो भन्दा पनि
दुइटा भइसक्यो।
छैन।
एकनासको छानेर पठाउनु भएको भए राम्रो हुने लागिरहेको।
अनि अब यो आलुलाई कसरी ठुलो मान्ने त खोइ मै छक्क परिरहेको छु यार सर।
खोज्दैन नै।
अब तपाईँले छान्नु पर्ने भयो,
यस्तो छ, यसरी आलु पनि देखाइहालेँ वाकुको। अनि अर्ग्यानिकभित्र यसरी विश्वासले गाउँ गाउँको कलेक्सन यसरी यतिको विश्वासले पठाउनु भयो भने म पनि धेरै हृदयदेखि खुसी हुन्छु।
गाह्रो छ।
यो कसरी अब तपाईँहरूले पनि कति विश्वास गर्नुहुन्छ, म पनि त्यति विश्वास गर्छु यसलाई चाहिँ होइन भन्दै यहाँ दर्शक हाम्रो गणेश सर हुनुहुन्छ, गेटवे काउन्टरको इन्चार्ज। अनि त्यसै गरेर यता हाम्रो कस्मिकबाट चाहिँ नि हेर्न आउनुभएको हाम्रो विशाल है। अनि यसरी यो त्यसै गरेर सोलुखुम्बु अर्ग्यानिकभित्र चाहिँ
तर चित्त बुझ्दो भएन सर होइन, आलु चाहिँ अलिकति ठुल्ठुलै मिलाएर पठाउनु भएको भए
यो चाहिँ खास चाहिँ यो आलुलाई ठुलो मानिन्छ कि मानिँदैन भनिन्छ कि भनिँदैन भनेको
सानो हो।
के यस्तो कार्य।
भन।
यहाँ हाम्रो लक्ष्मण सरको आज आलु
यहाँ
ल दुईजना आइपुगेछ है,
आइपुगेको रहेछ, अलिक आलु सानो
ठ्याक्कै, यहाँ
लक्ष्मण सरको आलु पनि के
भयो अरे।
विशेष अतिथि लिएर आइपुग्नु रहेछ है।
लक्ष्मण भन्दा सानो सानो रहेछ।
ठ्याक्कै लक्ष्मणभन्दा सानो छ नि, लक्ष्मणको योभन्दा ठुलो होला नि बरु।
है यस्तै सुन्तला हेरे त्यस्तै आफ्नो हेर्दै दै दाजेर
आफ्नो हेर्दै ल्याउँदै गरेर यस्तो भएको। यो चाहिँ वाकुबाट पठाएको आलु यतिको ठुलो छ है, यो ठुलो आलु भनेर पठाएको।
मेरो जत्रै हो भन्नु नि, साइज चाहिँ ठ्याक्कै मेरो जत्रै हो।
मेरोभन्दा सानो छ, मेरोभन्दा सानो छ, अघि मैले भनिसकेँ।
कसरी बेच्नु अनि यो आलु?
हजुर यो अब कसरी बेच्ने भन्दा यसरी विश्वासले पठाउनु लागेपछि त यतिको नगरिदिनु
अब यो अलिकति आलु चाहिँ अलिकति सानै भयो, तर अलिकति उहाँहरूले अलिक छानेर पठाउनु भएको भए
त आलु चाहिँ राम्रो वाला रहेछ है, सानै भए पछि।
पर्ने त। यस्तो छ दयालार 033 सोलुखुम्बु अर्ग्यानिक।
यो चाहिँ म चाहिँ
दयालार भनेको लक्ष्मण राई हो, भित्र यस्तो छ।
यो निकै पहिल्यै खनेको थियो कि उसले चौरिन परेछ। लक्ष्मण सर, लक्ष्मण सर चौरिन परेछ।
अनि भन्दै यो मेरो भिडियो दयालार 033 मार्फत आउँछ।
लक्ष्मण बेलामा त चाउरी पऱ्यो होला के।
लक्ष्मणको अहिले फुल्लिएर पुरै जाडोले के के हो त्यो चाहिँ थाहा छैन, त्यो अनि धेरै राम्रो छ।
जाडोमा चाहिँ फुलिँदो रहेछ।
यस्तो भ्लगर चाहिँ त के
यसै हो लगेर म बोले हो, मैले अगाडि बोले हो, मैले बोले हो।
अनि चाउरिएको साउरेको चाहिँ कसले भन्यो अनि
अनि तपाईँले योभन्दा ठुलो होला चाउरे होला तपाईँले भन्ने भने कुरा निकालेँ, मैले निकालेँ हो, त्यस्तो हुँदै होइन, जिरो पोइन्ट नजाने।
जिरो पोइन्ट जाने जानु न, नदेखाउनु न है
यस्तो छ दयालार 03 लाइक सेयर।
अरूको बुढीहरू छिर्नु पर्ला।
अर्काको बुढीहरू।
अर्काको बुढी होस् कि घरकाको होस्, जसको पनि बुढी त नि
तपाईँले अझै अरू बोरा खन्नु भएको छैन होला होइन, सबै आलु एउटै टाइपको छ क्या
भन्। अब यो 3 बोरा खनायो होइन, 9 बोरा आलु यस्तो छ।
कसरी अर्को आलु चाहिँ?
अब यो यहाँ चाहिँ 150 रुपियाँ पाती यहाँ
आलु चाहिँ राम्रै रहेछ, अलिक बसिनु।
थोरै अलिकति मसिनो अलिक बरु छानेर बरु होइन पुगेको जतिको पठाइदिनु भएको नि भयो।
झारिदिनु भनेको, जति बरु भएको सानो ठुलो पठाइदिए भयो हुन्थ्यो
उनीहरूले यसरी राखेको होला, भप्प यसरी ल्याइदियो
यो पनि उनीहरूलाई नि अब बेच्न
है। मैले चाहिँ ठुलो
कि यस्तो मसिनो भएपछि उनीहरूले प्राइस घटाउनु पऱ्यो नि त। अस्ति योभन्दा अलिक ठुल्ठुलैले हामीलाई मसिनो रहेछ भनेर गाउँदा लिएको रहेछ, 130ले हामीले लियो, अलिक ठुल्ठुलो चाहिँ 150।
घटाउनु पर्यो
मैले त ठुलो आलु पठाइदिनु अनि 150 रुपियाँ नै दिन्छु म यहाँ
नि। बेच्दै आएर कसले भन्छ।
यो त कहाँ 150 त हाल्छ नि।
झारेसम्म अनि भनेर अघि 17,000 पैसा चाहिँ पठाइदिएँ, बाँकी त यस्तै छ।
अलिअलि यो टाइपहरूको छानेर पठाइदिएको भए धेरै त्यो मुरी पुऱ्याउनु पर्दैन थियो नि, पुगेको उनीहरूले छानेर पठाइदिएको सजिलो।
कस्तो भने मान्छेलाई के हुँदछ भने त्यो यसो नहेरेर नभइसकेपछि यो न कसलाई
लिने राम्रो काम लाग्छ यस्तो मसिनो त के गर्नु,
अब म आलु लिएर जाउँ
बिउ पठाउनु न आफूले रोप्नु,
यो मसिनो
भनेको,
आफूले रोप्नु आफ्नै छ।
त बिउ पनि पो मान्दैन, किनकि यो चाहिँ हाम्रो भाषामा भए
आलु लिएर जाउँ भनेको अब नलानु पऱ्यो,
हजुर
उसेली हुन्छ भन्छ कि।
आलु लिएर जाउँ भनेको नलानु पऱ्यो सर।
तपाईँ नलाने है, धन्यवाद,
ठुल्ठुलो सानो लानु सबै घोप्टाइहालेछ नि कि।
ठुलो अब बेलुकातिर आउँला,
तपाईँलाई धन्यवाद।
जाने कि नजाने दाइ?
यो दयालार 03 लाइक सेयर सब्सक्राइब गरिदिनु।
हो दाइ।
सोलुखुम्बु अर्ग्यानिकभित्र विश्वासले यसरी सामान कलेक्सन पठाइदिनु।
लाइक गरिदियो त स्क्रिन ल्याउनु त
ठुलो खालको एकैचोटि।
यसरी एकैचोटि यसरी लाइक गरिदिनु।
झ्याप्प हल्का पो फेरि आउँछ त्यो लेफ्ट त।
यस्तो छ भन्दै म बिदा हुन चाहेँ। अब रुनु भने नि कसरी रुनु, नरु भने नि किन नरुनु
फेरि मोबाइलहरू भुस्नु नि के।
अब यो आलुको यो स्थिति हेरेर नै अब उहाँलाई अलिकति समस्या परेको अवस्था हो।
भन्दै बिदा हुन चाहे। बताएँ। हिजोदेखि भातै रुचेको छैन, बाँकी त कुरै छोडिदिनु न।
ठिक छ, भात चाहिँ अब जे जस्तो भयो नि भात चाहिँ खानुहोस्, भात रुचै खालको भयो नि फेरि भातै रुचेन भने झन् यो फेरि तपाईँ फेरि हाम्रो लक्ष्मण सर सानो मान्छे हुनुहुन्छ नि, फेरि आलुको टेन्सन नलिनुहोस्, भात खाने गर्नुहोस्।
ल हस्, तपाईँको के भन्छ यो, हस् तपाईँको सल्लाह सुझावलाई मैले सिरोपर गरी धेरै भात खान्छु, भात खाएको भिडियो भोलि हाल्छु म।
सदर गर्दै धेरै भात खान्छु भन्नु।
Okay sir.
ए भात भने।
बिदा हस्, धन्यवाद, बाई सबैजनालाई।